स्पिकर र मोटिभेसनल स्पिकर यी दुईटैमा धेरै फरक छ।
हजुर।
संसारमा हरेक मान्छे स्पिकर त बन्न सक्छ, तर मोटिभेसनल स्पिकर बन्न सक्दैन।
हजुर।
अदरवाइज त्यो विवेक बिन्द्राको या शिव खेडाको नाम हामीले लिनुपर्ने आवश्यकता तपाईँको केसमा पनि म के हेर्छु भनेदेखि वीरगन्जमा 1000 भन्दा बढी शिक्षक होला, होइन, 200 भन्दा बढी प्रशिक्षक होला, मोटिभेसनल स्पिकर भन्ने भन्दा औँलामा गर्नुपर्ने अवस्था।
आवश्यकता छैन। औँलामा गर्नुपर्ने।
यो एउटा विशेषज्ञताको कुरो, स्किलको कुरो।
हजुर।
तपाईँ कुन ट्रिक अपनाउनुहुन्छ कि बच्चाहरू कन्सन्ट्रेट, बच्चाहरू भनेको स्टुडेन्ट त सबभन्दा फिकल माइन्ड, असहज, होइन, घन्टौँसम्म बस्न नमान्ने, त्यस्ता एउटा भनौँ न रसायन भएका मान्छे, कुन ट्रिक अपनाउनुहुन्छ जो तपाईँको कुरो सुन्छन् पनि मान्छन्?
हजुर, सान्दर्भिक जिज्ञासा हो यो खास गरी, र अझै पनि यसमा म भन्ने गर्दछु, म कुनै पनि परिवेशमा प्रवेश गर्दाखेरि अथवा त्यो कक्षा कोठा नै होस् अथवा कुनै क्षेत्रका पेसाकर्मी नै होस्, म अलिकति विदिन the seconds त्यो पेरिफेरीलाई निहाल्छु।
ओके।
त्यो पेरिफेरी मेरो सराउन्डिङ कस्तो छ त, यानि म जुन क्षेत्रमा उपस्थिति दर्शाइरहेको छु त्यसका एस्पेक्ट्सहरू के कस्ता रहेका छन्, कम्पोनेन्ट्सहरू के कस्ता रहेका छन् भनेर म विदिन अ सेकेन्ड आफ्नो मेमोरीमा लिइरहेको हुन्छु। अब त्यो लिइसकेपछि जो मलाई सुन्नका लागि त्यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूको मनोविज्ञान कस्तो छ, कुन लेभलका विद्यार्थी हो, विद्यार्थीहरू पनि अनेक लेभलका हुन्छन् होइन, उनीहरूको चाहना के छ, विदिन the second उनीहरूको अनुहार हेऱ्यो, अलिकति स्टडी गर्यो, फेस स्टडी गर्यो, त्यो आफ्नै तरिकाको म गर्ने गर्दछु त्यो विदिन the सेकेन्ड्समा। अनि उनीहरूको लेभलका बारेमा जानकारी गराइसकेपछि चाहिँ म एउटा त्यो पेरिफेरीमा जेसुकै देखेँ भने, जस्तो फर इक्जाम्पल म अहिले यो रुममा पनि त्यो हरियो बिरुवा हल्लिरहेको, पत्ता हल्लिरहेको देखिरहेको छु। अब मसँग कन्टेन्ट त छैन, I'm fully blank, र म जहाँ जान्छु मसँग कन्टेन्ट चाहिँ हुँदैन। म content there and then develop गर्न रुचाउने व्यक्ति हुँ, तर अल्टिमेटली मेरो सन्दर्भमा के भइदिन्छ भन्दाखेरि रिजल्ट राम्रो भइदिन्छ मसँग कन्टेन्ट केही नहुँदाखेरि पनि। अनि त्यो हल्लिरहेको हरियो बिरुवाको पत्ता हेरिसकेपछि मैले कन्टेन्ट पाएँ। ओ, मैले के कन्टेन्ट पाएँ त भन्दाखेरि environment, healthy environment is required for healthy living. हामी मानव जाति, मानव जातिलाई स्वस्थ जीवनयापन गर्नका लागि स्वस्थ वातावरण आवश्यक पर्दछ। अब यही लाइनबाट म सुरुवात गर्न चाहन्छु। अलिकति इन्ट्रेस्टिङ तरिकाले जिज्ञासा राखेर उनीहरूसँग इन्टरेक्ट गर्ने र उनीहरूलाई उदाहरणका साथमा प्रस्तुति दिइसकेपछि उनीहरूको कान ठाडो हुन्छ, मनमा जिज्ञासा, क्युरियोसिटी, इगरनेस डेभलप हुन्छ। जहाँ इगरनेस र क्युरियोसिटी डेभलप हुन्छ, पक्कै पनि त्यो व्यक्ति, त्यो पात्रलाई अवश्य पनि विद्यार्थीले सुन्छ।